सीमा नाकामा थप कडाइ गर्ने सुरक्षा समिति बैठकको निर्णय। टी-२० विश्वकपमा पाकिस्तानको लगातार तेस्रो जित। राजीनामा दिन प्रधान न्यायाधीश जबरालाई बारको ५ दिने अल्टिमेटम। फेरि बढ्यो पेट्रोल, डिजेल र ग्यासको मूल्य। भीम रावललाई केपी ओलीले भने, तपाईले सक्नु भएन त म के गरौं। विवेकशील साझाको विवाद, दुवै पक्षको नजर निर्वाचन आयोगतिर। सबै क्लस्टरबाट महाधिवेशन प्रतिनिधि थप्ने एमालेको तयारी। रविन्द्र मिश्रलाई कारवाही गर्न मिलन पाण्डे समूहले बनाए स्वशासन आयोग। नयाँ महसुलले इन्डक्सन प्रयोग बढाउँछ, विद्युतको शुल्क घटाउँदै जाने हो भन्दै कुलमान घिसिङको भनाई। बार एसोसिएसन परिसरमा वकिल बीच कुटाकुट। महाधिवेशनमा विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने एमालेको निर्णय। सुनको मूल्य तोलामा 400 रुपियाँले घट्यो। पुष्प उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। साउथ स्टार पुनित राजकुमारको 46 वर्षको उमेरमा निधन। प्रचण्ड भन्छन्, मलाई 1.5 लाखको खाटमा सुत्यो भनियो, ओलीले त करोडौंको सामान ल्याएका रहेछन्। एमालेमा दुई केन्द्रीय सदस्य थपेकोमा भीम रावलको आपत्ति। कानुन व्यवसायीको कुटाकुट बारेमा दीपक लेख्छन्, बारको अगाडि रेस्टुरेन्ट थप्ने हो कि? घनश्याम भूषाललाई केपी ओलीको जवाफ, पार्टीभित्र चिठीको क्षेप्यास्त्र प्रहार गर्न आवश्यक छैन। भीमफेदी कुलेखानी सडक खण्डमा 3 दिन सवारी साधन अवरुद्ध हुने। थप 2.5 लाखले भरे लाइसेन्स फारम। प्रणालीमा दैनिक 15 लाख पटक प्रवेशको प्रयास। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। नारायण न्यौपाने सदाको चाहिँ तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले राजीनामा दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई 5 दिने अल्टिमेटम दिएको छ। प्रधान न्यायाधीश जबराको राजीनामा मागेको बारले शुक्रबार कार्य समितिको बैठकबाट दबावमूलक आन्दोलन घोषणा गरेको छ भने आइतबारदेखि बुधबारसम्म बिहान 10 बजेदेखि 11 बजेसम्म कालोपट्टि बाँधेर सर्वोच्चमा विरोध कार्यक्रम गर्ने र 16 गते बारको प्राङ्गणमा धरना तथा विरोध सभा गर्ने बारले निर्णय गरेको छ। बार महासचिव लीलामणि पौडेल भन्छन्, आफू उप यत्रो प्रश्न उठेपछि सम्माननीय प्रधान न्यायाधीश जस्तो व्यक्तिले अस्तिकै दिन राजीनामा दिइसक्नुपर्ने थियो, नदिनु भएकाले यो कार्यक्रम घोषणा गर्नु परेको हो। थप बदनाम हुन नदिन आन्दोलनको अवधिभर जबराले राजीनामा दिइसक्ने बारको दावी रहेको छ भने अध्यक्ष रक्षा बस्यालले भनिन्, राजीनामा नआए विरोधका थप कार्यक्रम घोषणा गर्नेछौँ। यसअघि पनि नेपाल बारले आन्दोलन गरेको स्मरण गर्दै नेपाल बारका महासचिव पौडेलले भने, आन्दोलन नेपाल बार एसोसिएसनको रहर होइन, बाध्यता हो। समयक्रममा हाम्रो आन्दोलनले निश्चित निकास पनि दिएका छन्। हामी आशा र विश्वास गर्छौँ यो आन्दोलनले पनि एउटा निश्चित निष्कर्षमा पुर्याउनेछ भन्दै बताइएको छ। अदालतमा हुने विकृति, विसङ्गति, भ्रष्टाचार रोक्न नसकेको तथा न्यायपालिकाको गरिमा कायम गर्न नसकेकाले राजीनामा मागेको भन्दै बार एसोसिएसनले सर्वोच्च इजलासमा बसेर आदेश वा फैसला नगर्न जबससँग माग पनि गरेको छ। सर्वोच्चका अरू न्यायाधीशहरूले इजलासमा बसेर मुद्दा नहेरिरहेका बेलामा प्रधान न्यायाधीश जबराले भने पछिल्ला दिनहरूमा इजलासमा राखेर बन्दी प्रत्यक्षीकरण लगायतका मुद्दा हेर्न थालेका थिए। विशेष गरी राजीनामा दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बारले 5 दिनको अल्टिमेटम दिएको छ। दर्शकवृन्द, सरकारले फेरि इन्धनको मूल्य बढाएको छ। शुक्रबार रातिबाट लागू हुने गरी नेपाल आयल निगमले खाना पकाउने ग्याससहित पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धनको मूल्य बढाएको छ भने निगमले स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधि 2071 ले तोके अनुसार पेट्रोलको साबिकको बिक्री मूल्यमा रुपियाँले वृद्धि गरी 133 रुपियाँ कायम गरेको छ। डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपियाँले बढेर 116 रुपियाँ पुगेको छ भने आन्तरिक तथा बाह्य हवाई इन्धनमा साबिकको बिक्री मूल्यमा प्रति लिटर रु 10ले वृद्धि गरी आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर रु 96 तथा अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य प्रति लिटर अमेरिकी डलर 853 प्रति किलोमिटर कायम गरिएको छ। एलपी ग्यासमा काठमाडौँको साबिकको बिक्री मूल्यमा प्रति सिलिन्डर रु 50 रुपियाँले वृद्धि गरी 1500 रुपियाँ प्रति सिलिन्डर कायम गर्ने निर्णय निगमका सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिएका छन्। निगमले 1 September, 16 September, 1 October 2021 Indian oil कार्पोरेसनबाट प्राप्त मूल्य वृद्धि भई आउँदा निगमले मूल्य समायोजन गरेको थिएन। पछिल्लो पटक इन्डियन आयल कार्पोरेसनबाट प्राप्त मूल्य अनुसार निगमले मूल्य समायोजन नगर्दा निगमलाई 15 दिनमा रु 2 अर्ब 22 करोड घाटा हुने अवस्था रहेको निगमले जानकारी दिएको छ। मूल्य समायोजनपछि निगमलाई पेट्रोलमा प्रति लिटर रु 12.55, डिजेलमा प्रति लिटर रु 11.67 तथा एलपी ग्यासमा प्रति सिलिन्डर रु 461.22 घाटा हुने निगमको दावी रहेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको अवस्था देखिएकाले निगमको घाटा कम गर्न आगामी दिनहरूमा पनि मूल्य वृद्धि गर्नुपर्ने बाध्यतामा निगम रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विशेष गरी पेट्रोल, डिजेल र ग्यासको मूल्य फेरि बढेको छ। दर्शकवृन्द, नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावलबीच भनाभन भएको छ। बैठकमा उपाध्यक्ष भीम रावलले पूर्व समझदारी अनुरूप 10 बजे सहमति कार्यान्वयन नभएको भन्दै प्रश्न उठाएपछि केपी ओलीले हस्तक्षेप गरेका थिए। अध्यक्ष ओलीले काम गर्न सक्दिन भनेर राजीनामा दिएपछि 10 बजेको औचित्य सकिएको बताएका थिए र तपाईँले सक्नु भएन, राजीनामा दिनुभयो त म के गरौँ। बैठकमा केपी ओलीले भने, अब राजीनामा दिएपछि कार्यदल पनि सकियो, 10 बजेको उपादेयता पनि सकियो, कार्यदल पनि चाहियो, तर तपाईँले राजीनामा दिएपछि कार्यदल नै सकियो। अध्यक्ष ओलीले पार्टी समस्याका विषयमा पार्टीका कमिटीहरूबाटै छलफल हुने समेत बताएका छन्। जवाफमा भीम रावलले आफूले नसकेर राजीनामा दिएको नभए आफ्नो कुरा कार्यान्वयन नभएपछि राजीनामा दिएको बताएका थिए। रावल र केपी ओलीका बीच भनाभन चर्किएपछि स्थायी कमिटी सदस्यहरू अष्टलक्ष्मी शाक्य र अमृत कुमार बोहराले उनीहरूलाई रोकेका थिए। केन्द्रीय कमिटी सदस्यहरूले पनि स्थायी कमिटीको समस्या स्थायी कमिटी बैठकमै मिलाउनु पर्ने बताएपछि उनीहरूको विवाद पनि रोकिएको थियो। विशेष गरी तपाईले सक्नु भएन त म के गरौँ भन्दै भीम रावललाई केपी ओलीले जवाफ दिएका छन्। दर्शकवृन्द, नयाँ महसुलले इन्डक्सन प्रयोग बढाउँछ, विद्युतको शुल्क घटाउँदै जाने हो भन्दै कुलमान घिसिङले भनेका छन्। तपाईहरूले साँचो सुन्नुभयो, विद्युतको महसुल जति माथि गयो उति धेरै बढ्यो भन्ने गुनासो रहँदै आएको छ। पहिलो कुरा चाहिँ हामीले यसपटक लाइफलाइन ट्यारिफलाई ध्यान दियौँ। अब 20 युनिटसम्म एनर्जी शुल्क निशुल्क नै बनायौँ। अब 20 युनिटसम्म न्यूनतम चार्ज 30 रुपियाँ तिर्दा हुन्छ। यसबाट लाभ लिने 22 लाख ग्राहक छन् भन्दै बताइएको छ। मिनिमम डिमान्ड चार्ज हामीले 30 रुपियाँ गर्छौँ भनेपछि युनिटको 1.50 रुपियाँ मात्र पर्यो। एनर्जी शुल्क निशुल्क भए पनि मिटर जडान रिडिङ गर्न पनि मिनिमम चार्ज त लिने पर्यो। यो व्यवस्थाले कम विद्युतीय खपत गर्ने विपन्न तहका धेरै ग्राहकहरूलाई लाभ दिन्छ। माननीय ऊर्जा मन्त्रीले यसको घोषणा नै केही समय अगाडि गरिसक्नु भएको छ। हामीले इन्डक्सनको प्रयोग बढोस् भनेर हामीले महसुलमा थप प्रोत्साहनका नीति लिएका छौँ भने महसुल दरबाटै हामीले त्यसको प्रयत्न थालेका छौँ। 101 युनिटदेखि 250 युनिटसम्मको खपत गर्नेहरूलाई अहिले एउटै स्ल्याबमा राखेर महसुल तोकेका छौँ। त्यसमा हामीले डिमान्ड शुल्क घटाएका छौँ भन्दै कुलमान घिसिङले भनेका छन्। दर्शकबन्धु, नेपाल बार एसोसिएसन परिसरमा दुईजना कानुनी व्यवसायी बीच कुटाकुट भएको छ। शुक्रबार दिउँसो कानुनी व्यवसायी विराट नेउपाने र भूमिनन्द चुडालबीच विवाद हुँदा कुटाकुट भएको हो। प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबराको राजीनामा माग्दै न्यायाधीशहरूले इजलास बहिष्कार गरिरहेका छन्। त्यही विषयमा भनाभन हुँदा दुई बीच कुटाकुट भएको हो। कानुनी व्यवसायीहरूका अनुसार अधिवक्ता चुडालले भने सबै वकिल धनी छैनन्, इजलास नबस्दा चल्न गाह्रो भयो भन्दै बोलिरहेका थिए। प्रधान न्यायाधीशले राजीनामा किन दिने भन्दै चुडाल बोलिरहेका बेलामा नेउपानेले गएर उनलाई दुर्व्यवहार गरेका थिए। प्रधान न्यायाधीशले किन राजीनामा दिने भन्दै उनले कोर्ट तानेको वकिलहरूले बताएका छन् र त्यसपछि दुई बीच कुटाकुट भएको थियो। चुडालले पत्रकारसँग कुरा गर्दै आफूले कानुनी बाटोबाट न्याय खोज्ने बताएका छन् र नेउपानेले चाहिँ सामान्य विवाद भएको भन्दै कुरा मिलिसकेको समेत बताएका छन्। विशेष गरी बार एसोसिएसन परिसरमा वकिलबीच कुटाकुट भएको छ। दर्शकबन्धु, साताको अन्तिम कारोबार दिन सुन र चाँदी दुवैको मूल्य घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य अघिल्लो दिनको तुलनामा 400 रुपियाँले घटेर 92,000 रुपियाँ कारोबार मूल्य तोकिएको छ भने तेजाबी सुनको भाव 91,500 रुपियाँमा झरेको छ। आज चाँदीको मूल्य प्रति तोला 5 रुपियाँले घटेर 1245 रुपियाँ खरिद बिक्री मूल्य तोकिएको महासंघले जनाएको छ। विशेष गरी सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको छ। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बालुवाटार स्थित निवास दरबार जस्तो बनाएको र विदेशबाट महँगा महँगा सामान ल्याएर प्रयोग गरेको बताएका छन्। आफू पहिलोपटक प्रधानमन्त्री हुँदा 1.5 लाखको खाट प्रयोग गर्ने भनेर हल्ला चलाइएको, तर ओलीले थाइल्यान्ड, इटली लगायतका देशबाट अरबौं करोडौंको सामान ल्याएर प्रयोग गरिरहेको प्रचण्डको भनाइरहेको छ। आज चितवनको भरतपुरमा आयोजित कार्यक्रममा प्रचण्डले भनेका छन्, थाइल्यान्ड, इटली, रोमबाट त्यति महँगा सामानहरू ल्याएर त्यहाँ थुपारेको रहेछ, त्यो देख्दा अरू त के शेरबहादुर देउवाले जिब्रो टोक्नु भएको छ रे। प्रचण्डले थपे, नुहाउनका लागि ल्याएको अरबौं करोडौंको छ भन्दै बताइएको छ। विदेशबाट महँगा सामान ल्याएर प्रयोग गरेको बारेमा गठबन्धनमा छलफल भएको भन्दै प्रचण्डले त्यो सार्वजनिक हुँदै जाने पनि बताएका छन्। प्रचण्डले भनेअनुसार अस्ति हामीले कुराकानी गर्यौं, गठबन्धनमा यो कुरा त जनतालाई थाहा हुनु पर्यो। अरबौंको सामान विदेशबाट ल्याउने प्रधानमन्त्री र म जिन्दगीभर प्रधानमन्त्री हुन्छु भन्ने देख्ने प्रधानमन्त्रीलाई नेपाली जनताले चिन्नु पर्यो र आउने चुनावमा के सजाय दिनुपर्ने हो, जनताले नै सबैलाई फैसला दिनु पर्यो भन्दै उनले बताएका छन् र यो कुरा अझ बिस्तारै आउँदैछ के के सामान भन्ने कुरा भन्दै प्रचण्डले भनेका छन्। विशेष गरी मलाई 1.5 लाखको खाटमा सुत्यो भनियो, ओलीले त करोडौंको सामान ल्याएका रहेछन् भन्दै प्रचण्डले भनेका छन्। दर्शकबन्धु, नेपाल बार एसोसिएसनको परिसरमा दुईजना कानुनी व्यवसायी बीच कुटाकुट भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। शुक्रबार दिउँसो कानुन व्यवसायी विराट नेउपाने र भूमिनन्द चुडालबीच विवाद हुँदा कुटाकुट भएको थियो। यही विषयमा व्यङ्ग्य प्रहार गर्दै कलाकार तथा निर्माता दीपकराज गिरीले बारको अगाडि रेस्टुरेन्ट शब्द थप्ने हो कि भनेर लेखेका छन्। दीपक लेख्छन्, कानुनी व्यवसायीहरूको संस्था बारको अगाडि रेस्टुरेन्ट शब्द पनि थप्ने हो कि, त्यसपछि रेस्टुरेन्ट एन्ड बार हुन्थ्यो, जति कुटाकुट गरे पनि भो भन्दै दीपक राजले लेखेका छन्। समसामयिक विषयमा दीपकराज गिरी भने आफ्नो भनाई सार्वजनिक गरिरहेका हुन्छन्।